हरेकले आफ्नो आत्महत्याबारे चिन्तन गर्नु हो, त्यो एउटा दार्शनिक चिन्तन थियो। अथवा अप्रिल फुलमा झुटो कुरा बोल्ने हुन्छ नि, त्यो दिन लुकी छिपी मोबाइलको क्यामेराले खिचिएछ, त्यसमा मेरो भन्नु केही छैन। त्यहाँ पुण्यजी तपाईँ जस्तो मान्छेले किन यस्तो बोलेको, आत्महत्या त गर्नु हुँदैन, जिउ रहे घिउ खाइन्छ। त एउटा कुरा के सिकेको छु भने हामी जस्तो जिम्मेवार मान्छेले काहीँ पनि हाँसी मजाक ठट्टा गर्नु नहुने रहेछ। सामाजिक सञ्जालमा भाइरल गराइदिँदा रहेछन्। मैले अहम मम भनेको छु, त्यसबाट पाठ सिकेको छु, त्यसबाट म उम्किएर अगाडि बढिसकेँ। 2057 सालसम्म बाइकमा तेल हाल्न नसकेको बेचारा थापा काजी आज हेर्दा हेर्दै त्यो अवस्थामा पुगेका छन्। ती राजनीति गर्दा रातारात कोही अरबपति हुन्छ भने अथवा करोडपति हुन्छ भने त्यसको स्रोत पनि त खोज्नु पर्ला। इतिहासलाई नै पुष्पकमल दाहालज्यू सम्माननीय पूर्व प्रधानमन्त्री, उहाँको कामलाई नै हाइलाइट गरेर अहिले जुन ढङ्गको त्यही ढङ्गको एउटा लिगेसी, मनमोहन सरकारको लिगेसी लिएर हामी अगाडि बढेका छौँ। ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको छ, बेल्ट एन्ड रोड इनिसिएटिभको हामी हिस्सा भएका छौँ, विश्व व्यापारमा जोडिएका छौँ, परराष्ट्र सम्बन्ध ठिकठाक भएको छ, असंलग्न परराष्ट्र नीति, नन एलाइनमेन्ट मुभमेन्टलाई पनि हामीले हाइलाइट गरेका छौँ, त्यसलाई ग्लोरिफाइड गरेका छौँ र नेपालले संयुक्त राष्ट्रसङ्घमा पनि एउटा इज्जतदार राष्ट्रको हैसियत बनाएको छ। अब तपाईँले अर्को कुरा आर्थिक वृद्धि दर हेर्नुहोस्। अहिले आर्थिक वृद्धि दर यो कोरोनाभन्दा अगाडि 7.3%, South Asian Association for Regional Cooperation, यो साउथ एसिया क्षेत्रमा सबभन्दा राम्रो वृद्धि दर नेपालले हासिल गरेको थियो। चुनौतीका बावजुद पनि हामी अगाडि बढेका थियौँ। बाटोघाटो, पुल पुलेसा, मेगा प्रोजेक्टहरू, निजगढ काठमाडौँ फास्ट ट्र्याक लगायत, अन्तर्राष्ट्रिय विमानस्थलहरू लगायत, अनि त्यसपछि थुप्रै हाइड्रो प्रोजेक्टहरू बनिरहेको स्थिति थियो। विकासका भव्य परियोजनाहरू अगाडि बढिरहेका थिए।
गति त लिएनन् नि ती योजनाहरूले, गति त लिएनन् नि अपेक्षाकृत।
गति एकै रातमा लिँदैन नि त, त्यसको लागि प्रशासनले सहयोग गर्नु पर्यो, आधारहरू बन्नु पर्यो, पूर्वाधारहरू खडा हुँदै थिए। पहिला जग राम्रो भएन घर गतिलो हुन्छ, जग बनाउँदै थियौँ हामी, गरिरहेका थियौँ, गर्छौँ।
भनिसकेपछि योभन्दा अगाडिका सरकारहरूले जगै बनाएका थिएनन् र पछिल्लो सरकारले तलदेखि नै जग बनाउनु पर्ने कारणले गर्दा यो लामो समय लाग्यो।
होइन, जग बनाएको, शिलान्यास गरेको सरकारको अवधि छोटो थियो, शिलान्यास गरेको, झन्डोत्तोलन गरेको, जग हालेको हो। त्यो जगमा अब विकास र समृद्धिको एउटा महल बन्दैछ।
यहाँले यति भन्दै गर्दाखेरि हरेक राजनीतिक दलभित्र गनाउने व्यक्तिहरू पनि हुन्छन् र कुन राजनीतिक दलमा बढी गनाउने व्यक्तिहरू छन् भन्ने कुरा पनि प्रमुख हुन्छ भनेर नेकपाको केही प्रति बढी भरोसा यहाँको रहेको हो।
अब हामी हेर्नुहोस्, कोही मान्छे मानौँ दुर्गन्ध लिएर आएको छ भने त्यसलाई यो दुर्गन्धित पोसाक उतारेर आऊ है भाइ अथवा आउनुहोस् भनेर भन्न सकौँला, बढीमा अत्तर हाल्न सकौँला, सुध्रिँदै सुध्रिएन भने घोक्रे ठ्याक लगाएर पनि निकालौँला। त्यहाँभन्दा बढी त केही पनि गर्न सकिँदैन, किनभने हामी मेन स्ट्रिम मूल प्रवाह भनेको विकास, शान्ति, स्थिरतामा विश्वास गर्छौँ। नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरण, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन हाम्रो मूल अभिभारा र कर्तव्य हो। त्यसप्रति दत्त चित्त भएर हामी अगाडि बढ्छौँ।
अब के भन्नुहुन्छ यहाँले भन्नुहोस्, नेपालको राजनीतिक वृत्तमा भएका ती गनाउने व्यक्तिहरू केही नाम लिन चाहनुहुन्छ?
एनी क्वेसन मोर? होइन, मैले त्यस्ता गनाउने, त्यस्ता बास्ना आउने मान्छे भनेर अहिले क्याटेगोराइज गरेर तपाईँलाई लिस्ट दिएँ भने त्यो अतिशयोक्ति र अतिरञ्जित ठहर्नेछ। म यसो भन्न चाहन्न कि कोही मान्छे सुगन्धित छ, कोही मान्छे मगमगाउँदो बास्नादार छ, कोही मान्छे सडान्द छ, गनाउँदो छ भनेर पनि मैले भन्दिनँ। मैले केही नामहरू प्रतिनिधि पात्रको रूपमा भने, जस्तो अहिले नेपाली काङ्ग्रेसमा छन् छैनन् मलाई थाहा छैन, सायद मधेसवादी दलमा आएर यही उपेन्द्र बाबुरामजीको कार्यकर्ता हुनुभयो कि उमेश गिरीजी, जसले सिधै अपहरण गरेको कुरा प्रमाणित भएको थियो। त्यति मात्रै होइन, अब आफूलाई डनै भन्न रुचाउने समथिङ के लामा हुनुहुन्थ्यो काभ्रेतिरको, उहाँ अब विजय गच्छेदारको पार्टी हुँदै यता छिर्नु भएको छ। अब उहाँको विषयमा सम्पत्ति शुद्धिकरणले पनि छानबिन गरिरहेको छ। त्यति मात्रै होइन, म तपाईँलाई अर्को कुरा पनि भन्छु, श्यामसुन्दर गुप्ता जस्तो मान्छे जो अपहरण केसमा परेर मन्त्री भइसकेको मान्छे, सद्भावना पार्टी, तत्कालीन सद्भावना, अहिले मधेसवादीको हुन्थ्यो कि के गर्थे, उनी जेलै परेका छन्। त्यसकारण यस्ता पात्रहरूको विषयमा धेरै भन्नु पर्दैन। मोहम्मद अफ्ताब आलम जसले 13 जनालाई जिउँदै इँटाभट्टामा जलाएको थियो, मिनी हिटलर जस्तो, मिनी राक्षस जस्तो, अथवा विलियम सेक्सपियरको भाषा सापट लिएर भन्नुपर्दा मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार रक्त पिपासु मोहम्मद अफ्ताब आलमको कठालो कराब झ्याप बनाइएको छ। ऊ अहिले न्यायिक हिरासतमा छ। मिर्जा दिल साद बेग जो अन्डरवर्ल्डको डन थिए, दाउद इब्राहिमको लागि काम गर्छु भनेर छाती ठोकेर भन्थे, 100 गिर्जा एक मिर्जा भनेर बडो ऐलान गर्थे, फिल्मी स्टाइलमा हुङ्कार गर्थे। उनलाई अब मैले सुनेको अध्ययन गर्दा बुझ्दाखेरि अब छोटा राजन भन्ने समूहले दिउँसै साँझको बेलामा इन्काउन्टर गरेछ। अब यस्ता कुराहरू छन्।
यस्ता घातक मान्छेहरू छन्, कोही हत्या अभियोगमा जेल पनि परे, पञ्चायतकालमा पनि तपाईँको पदम ठकुराठीलाई गोली हान्नेहरू पछि राजाको शाही शासनमा मन्त्री भएका थिए। यो कुरा पनि इतिहासले।
मोहम्मद अफ्ताब आलमलाई यहाँकै भाषामा भन्दा कराप झ्याप बनाउँदाखेरि शेरबहादुर देउवाले ठुलो आक्रोश व्यक्त गरेका थिए। त्यस घटनाप्रति यहाँको के छ विश्लेषण?
अब शेरबहादुर देउवाजी उहाँको लागि माइबाप जस्तो हुनुहुन्थ्यो। शेरबहादुरजीको लागि उहाँ एउटा साख्य जुम्लिया भाइ त नभनौँ, तर आफ्नो एउटा अनन्य अन्तरङ्ग भाइ जस्तो हुनुहुन्थ्यो। त्यसकारण उहाँले उफ्री त्याफ्री गर्ने चिन्ता व्यक्त गर्नु त्यसलाई म अस्वाभाविक ठान्दिनँ।
केही कार्यकर्ताले त रौतहटमै आन्दोलनकै उभार प्रदर्शन गरे।
होइन, अस्वाभाविक यसलाई ठान्छु कि गगन थापा र विश्वप्रकाश शर्मा जस्ता मान्छेले पनि मोहम्मद अफ्ताब आलमको गिरफ्तारी हुँदा धन्यवाद भन्नु त कता हो कता, त्यो प्रवृत्तिलाई भित्रभित्रै संरक्षण गरेर गिरफ्तारी गर्नु हुँदैन थियो, आन्दोलन गर भनेर जिल्ला जिल्लामा रौतहट जिल्लामा कार्यकर्ता भड्काएको सूचना हामीलाई छ।
गगन थापा जस्तो व्यक्तिले यो खालको गतिविधि गर्नुको पछाडि के हुन सक्छ यहाँको बुझाइ?
अब एकजना कुमार घैँटे भन्ने मानिस रहेछन्, कोही पनि मान्छे इन्काउन्टर हुनु हुँदैन, उसलाई यदि गल्ती गरेको छ भने कानुनी कटघरामा ल्याउनुपर्छ भन्ने मान्यता हाम्रो हो। मैले पूर्व आइजी सर्वेन्द्र खनालज्यूसँग सोधेको थिएँ, तपाईँकै नाम जोडिएको छ, किन इन्काउन्टर भयो भन्दा उहाँले के भन्नुभयो भने हामी गिरफ्तार गर्न गएका थियौँ, तर उसले हामीमाथि फायरिङ गरिसकेपछि आत्मरक्षाको लागि जवाफी हमला गर्दा बिचरा ठाउँको ठाउँ गए, हामीले उपचार गरेर बचाउने कोसिस गर्दा गर्दै बचाउन सकेनौँ भन्नुभयो। अब यथार्थ कुरा त्यही होला अथवा के होला मलाई थाहा छैन, तर उहाँ मरिसकेपछि अरे बाबा कुमार घैँटे भाइ तिमी मेरो माइबाप जस्ता दाजुभाइ जस्ता थियौ भनेर छाती पिटी पिटी कतिले भनिरहेका छन्। उहाँको करोडौँको व्यापारिक साझेदार हुनुहुन्थ्यो रे गगन, उहाँ हुनुहुन्थ्यो रे, राष्ट्रिय मानवाधिकार आयोगमा जानुभयो रे है, मलाई यो प्रमाणिक कुरा थाहा छैन।
गगन थापा
फेरि राष्ट्रिय मानवाधिकार आयोगमा गएर रोइलो गर्नुभयो, अरण्य रोदन गर्नुभयो, राणो रुवाई गर्नुभयो कि कुमार घैँटेलाई किन यस्तो गरियो भनेर उहाँले छाती पिटी पिटी अरण्य रोदन गरेको दृश्य पनि तपाईँहरूले टेलिभिजन लगायतका मिडियाहरूमा देख्नुभयो। त्यस कारणले गर्दाखेरि यो विषयमा धेरै नभनौँ। अब कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि, आफ्नो औकात अनुसार इन्टरप्रिटेसन गर्ने हो। मान्छेको खुट्टी हेर्दै चाल पाइन्छ, उहाँको हाउभाउ कटाक्ष, उहाँको भावभङ्गिमा हेर्दै उहाँ कुन दिशामा हुनुहुन्छ, कुन दशा र दिशामा आफूलाई अगाडि बढाइरहनु भएको छ भन्ने कुरो मैले भनिरहनु पर्दैन। तपाईँहरू जुङ्गा चल्लो कुरा बुझ्यो, सङ्केत बुझ्न सिपालु हुनुहुन्छ, सबै कुरा बुझ्नु भएको छ।
यहाँले भने जस्तो गगन थापा र विश्वप्रकाश जस्तो आम नेपाली जनताले एउटा आशा गरेका युवा नेताहरू कै यो खालको प्रवृत्ति र चरित्र देखिँदाखेरि नेपाली जनताले अब विश्वास कसरी कसलाई गर्ने त? यहाँको बुझाइ के, विश्लेषण के भन्छ?
आम भन्दा पनि अब नेपाली काङ्ग्रेसभित्रका मान्छेले उहाँलाई आशा भरोसाको नजरले हेरेका हुन्। आम जनताको हिसाब किताब लगाउन छोडिदिनुहोस्। म तपाईँलाई भन्न चाहन्छु, उहाँहरूको हितचिन्तकै हो म। व्यक्तिगत रूपमा मानवीय जय कल्याणको कामना गर्छु, बिरामी पर्दा स्वास्थ्य लाभको कामना गर्छु, केही पऱ्यो भने हामीले मानवीय हिसाबले सहयोग पनि गर्नु पर्ला। उहाँले म प्रति त्यस्तो चिताउनुहुन्छ हुन्न मलाई थाहा छैन, तर गगन थापाकै नाम लिएर म माथि पटक पटक एट्याक पनि भएको छ, इतिहासले त्यो हिसाब किताब पनि लगाउला, म माथि जघन्य अपराध पनि भएको छ।
गगन थापाद्वारा नै निर्देशित र परिचालित हो त्यो समूह।
तर जसले एट्याक गरे त्यसले त्यो कुरा त्यतिखेर भनेको छ। त्यसकारण यो इतिहासको विषयमा खुनखुत्रो गर्ने मलाई सोख पनि छैन। र म तपाईँलाई यति भन्न चाहन्छु कि राजनीतिक हिसाबले चाहिँ उहाँसँग हाम्रो वैचारिक द्वन्द्व छ, वैचारिक रूपमा घम्साघम्सी छ। यसको मतलब भौतिक रूपमा हामी एकअर्कालाई सम्मान गर्छौँ। बौद्धिक रूपमा उहाँले यदि मसँग केही कुराहरू सिक्न चाहनुहुन्छ, मैले उहाँसँग केही कुरा लिनु पर्यो भने हामी कोअर्डिनेसन गरौँला, बातचित गरौँला, यो बेग्लै कुरा हो।
यहाँसँग पछिल्लो समय गगन थापासँग भेटघाट कुनै संवाद भएको छ कि छैन?
यसो यो अब पृथ्वी गोलो छ भन्नाले काठमाडौँ पनि सानै छ। अब काहीँ कुम ठोक्किनु, काहीँ देखादेख हुनु, देखभेट हुनु यो ठुलो कुरा होइन। तर औपचारिक रूपमा I to I contact गरेर यसरी चेयरमा बसेर चिया पिउँदै एकअर्काले अन्तरङ्ग बातचित गरेको अथवा वैचारिक घम्साघम्सी गरेको स्थिति चाहिँ होइन। उहाँसँग त्यसरी कुराकानी गर्ने मेलोमेसो चाँजो पाँजो नमिलेकै हो।
यहाँले भने जस्तो गगन थापाको जुन पछिल्लो गतिविधि र चरित्रको बारेमा यहाँले व्याख्या गर्नुभयो, यदि त्यो हो भने गगन थापाले आम भनौँ अब अधिकांश युवाहरूले विश्वास गरेका व्यक्ति कस्तो चरित्रको भयो भने चाहिँ उनले साख कायम गर्न सक्छन् लामो समयसम्म, के सल्लाह दिन चाहनुहुन्छ?
होइन, युद्धभन्दा चर्को नाकाबन्दी जतिखेर नेपालमाथि थोपरिएको थियो त्यतिखेर त्यसलाई नाकाबन्दी भन्ने उहाँको साहस भएन। ओठमा भोटे ताल्चा सुपर ग्लु लगाएर उहाँ कुनै कुनामा थन्किएर बस्नु। ऐन मौकामा जब राष्ट्रमाथि सङ्कट पर्छ, हजारौँ हेक्टर जमिन मिचिँदा, कालापानी लिपुलेक लिम्पियाधुराको समस्या पैदा हुँदा उहाँ तैचुप मैचुप कुन सातपत्रे दुलामा लुक्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँको राष्ट्रियताको विषयमा प्रशस्त क्वेसनहरू उठेका छन्। यतिसम्म कि जुलियन असान्जले 2008मा एउटा प्रतिवेदन लिक गरेका थिए। त्यो प्रतिवेदन अनुसार गगन थापा अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन हुन्। यसका विज्ञ परराष्ट्रविदहरूले के भनेका छन् भने it means अमेरिकी एजेन्ट। उहाँले म अमेरिकी एजेन्ट हो भनेर छाती पिटेर उहाँले फेसबुक लाइभ गर्नुभएको छ। योभन्दा धेरै कुरा नगरौँ। अब कृषि अनुदान केन्द्रबाट प्याक्टबाट 14 करोड रुपियाँ लिएर उहाँले हजम गरेको कुरा पनि त आइरहेको छ, त्यसको हिसाब किताब लगाउनु भएको छैन। खुदै त्यतिखेर अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुलपति नियुक्त गर्दाखेरि रौनियार, डाक्टर राजकुमार रौनियारसँग 14-15 करोडको ब्रिफकेस लिएर मलाई त घाटामा पारे, मलाई थाङ्नामै सुताए, एक पैसाको पनि हिसाब किताब दिएनन् भनेर शेरबहादुर देउवाले आफ्नो कोटरीभित्र गरेको कुरा बाहिर लिक भएको छ। यो कुरा पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब उहाँ कसरी हिजो बाइकमा तेल हाल्न नसक्ने गगन थापा एउटा सामान्य सञ्चारकर्मी आज कसरी करोडौँ अरबौँपति भए, यो प्रश्न उठेको छ। म उहाँलाई यो भन्न चाहन्न, म अख्तियार पल्टिएर यो कुरा गरेको होइन, यो कुरा झुटो साबित होस् म पनि चाहन्छु, तर तथ्यहरूले त्यो बताउँदैन र उहाँले यो जवाफ दिन सक्नुपर्छ। उहाँ रातारात कसरी धन्दा सेठ जस्तो हुनुभयो, धनाढ्य हुनुभयो, यसको विषयमा पनि उहाँले बताउनुपर्छ, बताउनुहुनेछ मैले आशा गरेको छु।
यहाँले भनेबाट के पनि स्पष्ट भयो भने गगन थापाले कृषि फर्म, कृषि व्यवसाय सञ्चालन गर्न भनेर राज्य कोषबाट केही अनुदान लिएका थिए, तर उनले अनुदान पचाउनको लागि मात्रै कृषि फर्मको एउटा देखावटी चरित्र देखाए भन्ने हो।
इन्डियामा एकजना प्रसिद्ध नेता छन्, अब लोकप्रिय छन् कि अथवा अलोकप्रिय छन् त्यो बेग्लै कुरा हो, चर्चित चाहिँ छन्, लालु प्रसाद यादव, जसले पटक पटक भन्छन् जब तक रहेगा समोसा में आलु तब तक रहेगा बिहार में लालु। त्यस्ता चटके नेता छन् र उनले एकचोटि यो चारा घोटाला गरिसकेपछि प्रतीकात्मक रूपमा कार्टुन बनाइएको थियो, एउटा गाई उभ्याइएको थियो, लालु मेरा दाना कहाँ है भनेर सोधेको थियो। आज नेपालभरिका बाख्रा पाठाहरू म्याम्या मुमु गरिरहेका छन्, गगनजी हाम्रो दाना पानी कहाँ छ, तपाईँले हाम्रो लागि अनुदान लिनुभएको थियो, हामी त दाना पानी बिना यहाँ भोकै मर्ने भयौँ भन्ने भावमा बोलिरहेको जस्तो लाग्छ। म भन्न चाहन्छु प्याक्टबाट लिएको 14 करोडको हिसाब किताब उहाँले नेपाली जनता सामु राख्नै पर्छ। त्यसको लागि उहाँले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ त्यो हेर्न बाँकी छ।
यदि उनले त्यो खालको अपराध गरेका हुन्, अनियमितता गरेका हुन् भने प्रशासनले उनलाई किन कराप झ्याप, यहाँको भाषा प्रयोग गर्दाखेरि कराप झ्याप गर्न सकेन, के हुन सक्छ?
सायद यो प्रश्न प्रशासनमै राख्नु उपयुक्त होला। म प्रशासनिक निकायको मान्छे होइन। म चाहन्छु यो कुरा फल्ट होस्, उहाँलाई क्लिन चिट दिन सकियोस्, मेरो त चाहना यो हो। तर दुधको दुध पानीको पानी छुट्याउँछु भनेर न्यायिक राजहंसको पोजिसनमा बसेकाहरूले जवाफ दिनुपर्छ। म तपाईँलाई एउटा कुरा अर्को के भन्न चाहन्छु भने ब्रदर कारामाजोभ र क्राइम एन्ड पनिसमेन्टका लेखक फ्योदर दस्तोवस्कीको एउटा स्वीकारोक्ति छ, विश्वप्रसिद्ध रसियन राइटर। उनले भनेका छन् जो मानिस नियत सफा राखेर काम गर्दै जाँदा गल्ती गर्छ उसलाई जनताले क्षमा दिन्छ। पक्कै पनि काम गर्दै जाँदाखेरि तपाईँलाई कहिलेकाहीँ अभियोग आउन सक्छ, तपाईँलाई अनावश्यक लान्छना लगाइएको हुनसक्छ, पेलपाल जेलजल ठलठल गर्ने, हिलो छ्याप्ने, तपाईँको चरित्र हत्या गर्ने कोसिस पनि गरिएको हुन्छ। तपाईँ किन्चित डराउनु हुँदैन, लकपकिनु हुँदैन, तपाईँ लक्ष्यको मन्जिललाई पछ्याएर अगाडि बढ्नुपर्छ। तर जब तपाईँको नियतै बाङ्गो छ, तपाईँ गलत कुरा गरिरहनु भएको छ, तपाईँले झुटझाड गरिरहनु भएको छ, झुटको खेती गरिरहनु भएको छ, नाटक नौटङ्की गरिरहनु भएको छ, जनतालाई ढाँटिरहनु भएको छ, इतिहासलाई झुक्क्याइरहनु भएको छ भने अवश्य पनि तपाईँको जुन मेकअप, डेन्टिङ, पेन्टिङ, लाली पाउडर एक दिन त्यो उत्रिनेछ, तपाईँको प्लास्टिक सर्जरी उत्रिनेछ, उतारिनेछ र तपाईँको असली चेहरा समाजमा आउनेछ। तपाईँ थुन्सेमा थुनेको त्यो बिरालो साबित हुनुहुनेछ जसले मौका आउँदाखेरि म्याउ गरेरै छाड्छ, रङ्गीन कुवामा डुबेको स्याल अन्तत हुइयाँ काटेरै छोड्नेछ। गलत कुरा गलत हुनेछ र सही कुरा सही प्रमाणित हुनेछ। समयको प्रतीक्षा गर्नुहोस्।
यहाँले यति भन्दै गर्दाखेरि गगन थापा जस्तो व्यक्तिले समेत यसरी जनतालाई गुमराहमा राखेर राज्य कोषको स्रोत र साधनको दोहन गर्छ भनेदेखि अन्य व्यक्तिहरूले कुन तहसम्म गिरेर दोहन गरेका रहेछन् भनेर सरसर्ती अनुमान गर्न सक्ने अवस्था रह्यो। यो स्थितिले त देश त भयावह एउटा दुर्घटनाको बाटोतिर जाँदैछ भनेर अनुमान गर्नलाई बल पुर्याएन।
अब हेर्नुहोस्, मन परेको केटो जेठाजु भने जस्तो स्थिति आयो। जो मान्छे यो खासाको छ केही गर्छ है भनेर जनताले आशा अपेक्षा भरोसा विश्वास गरेका थिए, अन्तत त्यसैले जनताको आशा भरोसा विश्वासमाथि बरफ पानी खनाइदिएको त होइन भनेर अहिले यत्रतत्र सर्वत्र चर्चा चासोको विषय बनिरहेको छ। थापा काजीको विषयमा मैले यहाँभन्दा बढी नभनौँ। उहाँ एउटा महत्त्वाकांक्षी मान्छे हो, सत्तामा पुगेर तरक्की गर्ने उहाँको सोख होला।
उहाँ शौखिन पनि हुनुहोला, उहाँसँग स्रोत साधन होला, पचासौँ मिडिया ह्यान्डल गर्नुहोला, महँगो गाडीमा चढ्नुहोला, उहाँले 5 स्टारमा गएर लन्च डिनर गर्न सक्नुहोला, 5 स्टारमा लन्च डिनर गरेर अनि संसदमा आएर गरिबको पक्षमा भाषण गर्न सक्नुहोला, सिसाको महलमा बस्नुहोला अनि BMW चढ्नुहोला। यसको विषयमा मलाई धेरै कुरा थाहा छैन, तर इतिहासले सम्झाउँछ 2057 सालसम्म बाइकमा तेल हाल्न नसकेको बेचारा थापाकाजी आज हेर्दा हेर्दै त्यो अवस्थामा पुगेका छन् भन्ने कुरो त इतिहासले बिर्सेको छैन। अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु कि ठिक छ, उहाँको एउटा वाक कला छ, वाक चातुर्यता कति छ त्यो समीक्षाको विषय होला। वाक चातुर्यता र वाक कला बेग्लै कुरा हो। उद्घोषक जस्तो दिनेश डिसी जस्तो फर्र बोल्नुलाई पनि वाकपटुता भनिन्छ। वाक चातुर्यता भनेको चाहिँ सही सत्य कुराको वकालत गर्नु, त्यो नै वाक चातुर्यता हो। म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, क्वाइट फ्लोज दोनको लेखक विश्वप्रसिद्ध नोबेल पुरस्कार विजेता मिखाइल सोलोखोभको एउटा भनाइ पनि म तपाईँलाई याद दिलाउन चाहन्छु कि उहाँले भन्नुभएको छ, कुनै पनि मान्छे, हामी भन्छौँ नि यहाँ मन चङ्गा त पवित्र गङ्गा, कचौरामा गङ्गा, कुनै पनि मान्छे निर्दोष छ भने, निर्दोष भावबाट बोल्छ भने उसको मुखबाट सत्य वचन प्रकट हुन्छ। अब जो मान्छे धूर्त छ, जो मान्छे मेकियावेली र रबर्ट ग्रिन घोकेको छ, जो मान्छे खेलो फड्को गर्छ भने त्यसले मिथ्या भाषण गर्छ, मिथ्या कुरा बोल्छ, मञ्च रन्काउने र दिमाग थर्काउने बाहेक त्यसको दोस्रो धन्दा हुँदैन। र म यति भन्न चाहन्छु कि तथ्य आफै बोल्छ। अब म पनि नेकपाको युवा पङ्क्तिमा छु, नेतृत्व पङ्क्तिमै होला, म सडकमा छु, हिलोमा छु, धुलोमा छु, कुनै बाइक चढ्न सकेको छैन। यदि राजनीति गर्दा रातारात कोही अरबपति हुन्छ भने अथवा करोडपति हुन्छ भने त्यसको स्रोत पनि त खोज्नु पर्ला। इतिहासले त्यतिकै त छोड्नेवाला छैन। हामी इतिहासको कठघरामा उभिएका हर व्यक्ति एउटा अभियुक्त जस्ता हौँ, जसको छिनोफानो जनता जनार्दनले गर्छ, जनताको अदालतले गर्छ। हामी इतिहासको परीक्षा दिइसकेका छौँ, हामीले कठघरामा उभिएर अग्नि परीक्षा दिनै पर्छ।
अब यहाँसँग जहाँ जाँदै एउटा मात्रै प्रश्न हामी गर्छौँ।
हजुर,
केही समय अगाडि पुण्य गौतमका सम्बन्धमा केही भाइरल भिडियोहरू सार्वजनिक भएका थिए। त्यो भिडियो भनेको 2077 सालमा पुण्य गौतमले आत्महत्या गर्छ अरे, उनी मरिसकेकै जीवित छन् भन्ने सम्बन्धमा हामीलाई सामाजिक सञ्जालमा कमेन्टहरू आएका छन्। यो विषयमा स्पष्ट पारिदिनु होला भनेर। हामीले भिडियो रेकर्ड गरिरहँदाखेरि यहाँ जीवित रहेको प्रमाणित त भइसक्यो, यसभन्दा पछाडिका केही दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस् न, के थियो त्यो भिडियोको आशय, वास्तविकता के थियो?
यो तुच्छ, अमानवीय, नीच, निकृष्ट टाइपका जुन पूर्वाग्रही किसिमका हल्लाहरू फैलाइएका छन्, यो हल्लाको पछाडि नदौडिन तपाईँ जस्तो प्रबुद्ध सञ्चारकर्मीलाई म आह्वान गर्न चाहन्छु। अर्को कुरो, अलिकति यहाँ केटाकेटी प्रश्न जस्तो पनि लाग्यो मलाई कि तपाईँको सामु म झन्डै 6 फिट अग्लो रातो पिरो छु छैन मूल्याङ्कन गर्नुहोस्। हृष्टपुष्ट स्वस्थ हरेक हिसाबले एउटा आत्मविश्वास पालेको मान्छे इन्टरभ्यू दिइरहेको छु भने स्वयं त्यो प्रश्न एउटा लङ्गडो प्रश्न हो, त्यो प्रश्नको कुनै तुक छैन, म यो भन्न चाहन्छु। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, कुनै सन्दर्भमा अप्रिल फुलमा ठट्टा गर्दाखेरि त्यो भिडियोको क्वालिटी, तपाईँहरू अब सामाजिक सञ्जाल चलाउनुहुन्छ, तपाईँहरूको भिडियोले खिचेको क्वालिटी, यो क्यामेराले खिचेको क्वालिटी, भिडियो क्वालिटी र त्यो क्वालिटी तुलना गर्नुहोस्। कुनै सन्दर्भमा कसैले लुकाएर छिपाएर आत्महत्या सम्बन्धी स्तरीय चिन्तन गरौँ भन्ने साथीभाइहरूको सल्लाह हो। त्यो अन्तर्गत साथीभाइहरूले पनि के के भन्नुभयो, आफ्नो कुरा गर्नुभयो, हरेकले आफ्नो आत्महत्याबारे चिन्तन गर्नुभयो, त्यो एउटा दार्शनिक चिन्तन थियो। अथवा अप्रिल फुलमा झुटो कुरा बोल्ने हुन्छ नि, त्यो दिन एउटा खालको रमाइलो गर्ने हो।
एउटा रमाइलो माहौलमा।
त्यो माहौलमा हाँसी मजाक ठट्टा गर्ने क्रममा मैले के भनेको थिएँ भने, जस्तो यासुनारी कावाबाता भन्ने जापानको एउटा विश्वप्रसिद्ध नोबेल पुरस्कार विजेता, उहाँले पनि आत्महत्या गर्नुभयो। ओल्ड म्यान एन्ड सी लेख्ने अर्नेस्टो हेमिङवे, जो फिडेल क्यास्ट्रोको, क्युबाका तत्कालीन राष्ट्रपति फिडेलको अन्तरङ्ग हुनुहुन्थ्यो, उहाँले किन आत्महत्या गर्नुभयो? अनि अर्को कुरा मैले रोमो ह्युन नामक कोरियाका राष्ट्रपतिले पनि आत्महत्या गरेको प्रसङ्ग त्यहाँ उब्जाएको थिएँ। अब यी आदि कुरा गरेर मैले एउटा खालको सेन्सिटिभ मुद्दा उठाए जसो गरी त्यहाँ एउटा खालको भिडियो बनाइएछ, गरेको कुराकानीलाई भिजुअलाइज गरिएछ, लुकी छिपी मोबाइलको क्यामेराले खिचिएछ। त्यसमा मेरो भन्नु केही छैन। त्यहाँ 77 साल आदि इत्यादि यस्तो उस्तो भनेर धेरै साथीहरूले चिया कपमा तुफान चलाए, अमानवीय ढङ्गले प्रश्न राखे। बरु यसो भन्नु पर्थ्यो, मानौँ उनीहरूलाई त्यो कुरामा विश्वास छैन भने पनि पुण्य गौतमले एनसेलको कर उठ्नुपर्छ भन्ने एउटा माग राखेको छ, त्यो माग पुरा भइसकेको छ। उसले त्यहाँ टर्म्स एन्ड कन्डिसन राखेको छ, एउटा पनि माग पुरा भयो भने म आफ्नो शर्त फिर्ता लिन्छु, म आत्महत्या गर्ने छैन भनेको छ। त्यसकारण यो कुरा पुरा भइसक्यो भनेको भए हुन्थ्यो, अथवा यसो भन्न सकिन्थ्यो, ए पुण्यजी तपाईँ जस्तो मान्छेले किन यस्तो बोलेको, आत्महत्या त गर्नु हुँदैन, जिउ रहे घिउ खाइन्छ, तपाईँले यस्तो पामर लाची कायर पानी आन्द्रे पानी मरुवा कुरा गर्ने मान्छे त तपाईँ होइन, यस्तो खालको कुरा तपाईँले ठट्टा मजाकमा पनि नगरेको भए हुन्थ्यो भन्ने कि ए बाबा यसो गर्नै पर्छ उसो गर्नै पर्छ भनिएको कुरा हो भनेर अमानवीय ढङ्गले एकदम क्रूर तरिकाले क्रूर ठट्टा गर्ने, यो मैले इतिहासको इजलासमा यो प्रश्न उभ्याएँ, तपाईँ छानबिन गर्नुहोला। अर्को कुरो, आइन्दा यो विषयमा मलाई प्रश्न पनि नसोध्नुहोस्, यो पानीको फोका जस्तो फुटिसक्यो, यसको कुनै औचित्यता पनि छैन। म तपाईँलाई धन्यवाद दिन्छु।
भनिसकेपछि यहाँले त्यो रमाइलो र हाँसी मजाकको माहौलमा सामान्य कुराकानी गरेको भिडियोलाई कसैले लुकीछिपी कैद गरेर सार्वजनिक गरिदिएको हो। र त्यसको अर्को के थियो, त्यो अर्को भाव चाहिँ के थियो? त्यो छलफल चलाउँदै गर्दाखेरि के का बारेमा यहाँहरूले थप निचोड निकाल्ने मनसायले त्यो छलफल सुरुवात भएको थियो?
छलफलै होइन, त्यो अप्रिल फुल भनेको दिन तपाईँलाई थाहा छ। अब त्यो दिन हाँसी मजाक ठट्टा गर्ने दिन हो। अब मैले एउटा कुरा के सिकेको छु भने हामी जस्तो जिम्मेवार मान्छेले काहीँ पनि हाँसी मजाक ठट्टा गर्नु नहुने रहेछ। त्यसलाई यो प्रविधिको जमानामा कसै न कसैले मिसयुज गर्दा रहेछन्, सामाजिक सञ्जालमा भाइरल गराइदिँदा रहेछन्। मैले अहम मम भनेको छु, त्यसबाट पाठ सिकेको छु, त्यसबाट म उम्किएर अगाडि बढिसकेँ। म यही भन्न चाहन्छु, यो भ्रममा कोही पनि पर्नु भएन, पर्नु हुँदैन, म यही भन्न चाहन्छु।